अस्थायी शिक्षक केन्द्रीय संघर्ष समितिले राज्यले 30,000 अस्थायी शिक्षकहरूलाई रोजगारविहीन बनाएको भन्दै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले कुनै पनि बहानामा अस्थायी शिक्षकहरूलाई विस्थापित नगर्न र पटक पटक आन्तरिक परीक्षा दिने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आफूहरूले अघि सारेका मागहरू तात्काल सम्बोधन गर्नुपर्ने समितिको जिकिर छ। समितिले माग पूरा गराउनको लागि अनवरत रूपमा चल्दै आएको काठमाडौँको धरना कार्यक्रम यथावत राखेको र वैशाख 11 र 12 को शिक्षा मन्त्रालय लगायतका सम्बन्धित निकायमा ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम राखेको जानकारी दिएको छ। त्यस्तै समितिले यही वैशाख 13 गते शुक्रबार काठमाडौँको भद्रकालीदेखि नयाँ बानेश्वरसम्म जुलुस प्रदर्शन गर्ने र आन्दोलनका थप कार्यक्रम वैशाख 13 गते घोषणा गर्ने पनि जनाएको छ।
कतिपयलाई तालिम छैन भनेर
पत्रकार सम्मेलनमा संघर्ष समितिका संयोजक हेमनाथ चौलागाईले सरकारले शिक्षा ऐनको नवौं संशोधनलाई आफू अनुकूल व्याख्या गरी जबरजस्ती अस्थायी शिक्षकहरूलाई विस्थापित गर्ने कुनियत बोकेकोले आफूहरू बाध्य भएर आन्दोलनमा होमिनु परेको बताउनुभयो।
सर्वोच्च अदालतले त्यो फैसला गरेको छ। अघि हाम्रो तिवारी सरले पनि भन्नुभयो, उहाँ सरले पनि भन्नुभयो, त्यसको प्रमाण हामीसँग छ। उहाँहरू साथीहरू वञ्चित हुनुभयो। र अब परीक्षा उनले हामीसँग चाहिँ जुन ढङ्गले उसले लियो र अहिले अब जुन तत्कालमा जुन यसले चाहिँ समस्या सिर्जना गरेको छ नि, कति अवैज्ञानिक छ भने अब राज्यले हामीलाई आतङ्कित बनाएर हाम्रा स्थानमा 3 महिने म्यादी शिक्षकहरू नियुक्ति गर्दैछ अरे। चुनावको बेला 3 महिने म्यादी प्रहरी नियुक्ति गर्छ नि, त्यो ढङ्गले शिक्षामा क्वालिटी।
शिक्षण एउटा प्रविधि विषय भएकोले 3 घण्टे परीक्षा प्रणालीले शिक्षकको योग्यताको सही मूल्याङ्कन हुनै नसक्ने समितिको भनाइ छ। उनीहरूले आफूहरूको सेवालाई निरन्तर दिन पनि माग गरेको छ।